नमस्कार साथीहरू, स्वागत छ तपाईलाई होम फुड बजमा। यस्तै यस्तै रेसिपीको लागि सब्स्क्राइब अनि नोटिफिकेसन बेल आइकन क्लिक गर्न नबिर्सिनुहोस् है त। आज हामी तपाईहरू सामु तिहार स्पेशल सेलरोटीको रेसिपी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोस् है त। चामललाई एक दिन अगाडि नै भिजाएर राखेका थियौँ। यो रेसिपी एकदमै सजिलो छ। हामीले 5 कप भिजाएको चामल, आधी कप घिउ, आधी कप चिनी अनि 1 चिया चम्चा बेकिङ पाउडर प्रयोग गरेका छौँ। यसलाई दुई स्टेपमा ब्लेन्ड गर्छौँ। पहिलो स्टेपमा हाफ चामल, घिउ, चिनी अनि बेकिङ पाउडर राख्छौँ अनि यसलाई मसिनोसँग ब्लेन्ड गर्छौँ। बेकिङ पाउडर अप्सनल हो, यसले सेलरोटीलाई राम्रोसँग फुलाउँछ। सेलरोटी बनाइसकेपछि अन्तिममा म तपाईलाई यो देखाउनेछु। र सेकेन्ड स्टेपमा बाँकी चामल, घिउ, चिनी अनि बेकिङ पाउडर राख्छौँ अनि यसलाई अलिकति खस्रोसँग ब्लेन्ड गर्छौँ। यसले गर्दा सेलरोटीमा काँडा आउँछ, जसले सेलरोटीलाई एकदमै क्रन्ची बनाउँछ। अब मसिनो अनि खस्रोसँग पिसेको चामललाई राम्रोसँग मिक्स गर्छौँ। अब कराईमा तेल तताउँछौँ। तेल राम्रोसँग तातिसकेपछि सेलरोटी बनाउन सुरु गर्छौँ। ग्यास एकदमै हाई फ्लेममा छ, त्यसैले यो सेलरोटी पाक्नको लागि धेरै टाइम लाग्दैन। बोथ साइड 30 देखि 45 सेकेन्ड मात्र पकाए पुग्छ। यसै गरी बाँकी सबै पिठोको सेलरोटी बनाउँछौँ। हामीले सबै सेलरोटी बनाएर सकिसकेका छौँ। सेललाई म अब भाँचेर पनि देखाउँदैछु। बेकिङ पाउडरको प्रयोग गर्नाले सेलरोटी राम्रोसँग फुलेको छ। यसलाई अलिकति फोकस गरेर पनि देखाउँछु। तपाईहरू पनि यसरी नै बनाएर परिवार अनि साथीभाइसँग इन्जोय गर्नुहोला। Thanks for watching. Subscribe अनि सेयर गर्न नबिर्सिनुहोस् है त।